नेपालको पूर्वी जिल्ला खोटाङको एउटा गाउँ। घरको अगेनामा 17 महिनाकी छोरीलाई काखमा च्यापेर बसिरहेकी एक आमा। घरमा अरू कोही थिएन, नजिकै बोलाउने मान्छे पनि थिएन। त्यही बेला अचानक उनलाई छारेरोगको असर देखियो। काखमा भएकी छोरी आगोमा खसिन्। आमा सकि नसकी उठिन्, हत्तपत्त छोरीलाई आगोबाट निकालिन्। तर त्यसपछि के गर्ने, कहाँ लैजाने, कसलाई बोलाउने, केही उपाय थिएन। जबसम्म सहयोग जुट्यो, बालिकाको खुट्टाको आधाभन्दा बढी भाग जलिसकेको थियो। केही दिनसम्म घरमै घरेलु उपचार गरियो। पछि मात्रै उनलाई काठमाडौँ ल्याइयो। उपचार भयो, जीवन बच्यो, तर उपचारको क्रममा उनले आफ्ना दुवै खुट्टा गुमाए। यही क्रममा पर्यटन व्यवसायी डेनडी शेर्पाले उनको बारेमा सुने। विभिन्न कारणले अपाङ्गता भएका बालबालिकाहरूलाई संरक्षण र अवसर दिने अभियानमा लागिसकेका उनले बालिकाकी आमासँग भेटे र बालिकालाई आफ्नै संरक्षणमा राख्ने निर्णय लिए। त्यसपछि उनी बाल अपाङ्गता टेवा संस्थामा आइन्। 13 वर्षपछि संस्थाको प्राङ्गणमा मुस्कुराइरहेकी किशोरी हुन् भूमिका अधिकारी।
मम्मीहरूले पुऱ्याउनु भएको थियो कि तपाईँलाई याद छ?
मम्मीहरूले नै हो पुऱ्याउनु भएको।
के भन्नुभएको थियो मम्मीहरूले यहाँ छोड्दा तपाईँलाई?
मम्मीले छोड्दा त खै म बाहिर जान्छु, अब एकछिनतिर आउँछु, त्यस्तै त्यस्तै भन्नुभएको थियो छोड्दाखेरि। अब पछि अब धेरै दिनसम्म नआउँदा थाहा भयो नि त, अब जानु नै भएको रहेछ भन्ने चाहिँ थाहा। मेरो मम्मीलाई चाहिँ छारे रोग थियो, अनि मेरो मम्मी चाहिँ मलाई सिकाउन त्यहाँ बस्नुभएको थियो कि बस्दाखेरि अनि त्यो छारे रोगले समातिसकेपछि हातमा यसरी बच्चा लिइरहनु भयो अरे। त्यसपछि चाहिँ खै के भयो अब पल्ट्यो भने।
गाउँमा चाहिँ उपचार गराउनु भयो कि भएन?
गाउँमा चाहिँ अब त्यस्तो भयो, त्यस्तो भइसकेपछि चाहिँ मान्छेहरूले चाहिँ अलिकति नदेखाउनु भन्नु पऱ्यो, त्यही भएर चाहिँ त्यस्तो देखाउनु चाहिँ भएन अरे। तर त्यो अब के भन्छ कुखुराको त्यो रगत र के के चाहिँ लगाइदिनु चाहिँ भएको अरे, अनि पछि चाहिँ ल्याउनु भएको अरे।
ए, गाउँमा चाहिँ हस्पिटल लिनु भएन, घरमै औषधि गर्नुभयो?
औषधि चाहिँ गरेको थियो, नदेखाउनु भनेर अब भनिदियो अरे क्या त्यहीँको मान्छेहरूले नि, अब यस्तो देखाउनुहुन्न भनेर चाहिँ भनिदियो अरे।
किन रहेछ रे नि त्यस्तो देखाउनुहुन्न भनेको?
त्यस्तो खै त्यो थाहा भएन, आँखा लाग्छ के के भनिदिएछ, अब त्यस्तो त्यो डढेको ठाउँतिर त्यस्तो भनिदियो।
कति वर्षदेखिको कुरा चाहिँ हजुरलाई याद छ?
मलाई खै ठ्याक्कै थाहा भएन, अलिकति ठुलो भइसकेपछि चाहिँ याद छ, सानोको चाहिँ त्यस्तो मजाले याद छैन।
घरमा चाहिँ को को हुनुहुन्छ हजुरको?
मम्मी, बुवा अनि अहिले अब दाइ दिदी चाहिँ काठमाडौँ, दिदीहरू चाहिँ दुईजना, दाइ चाहिँ विदेशतिर हुनुहुन्छ।
17 वर्षीय भूमिका अधिकारी आज धेरैका लागि प्रेरणाको अर्को नाम बनेकी छिन्। समयले उनको शरीरको एउटा हिस्सा खोस्यो, तर आत्मबल, सपना र बाँच्ने चाहना भने कहिल्यै खोस्न सकेन। भूमिकाको सबैभन्दा नजिक छ सङ्गीत। सारङ्गीका धुनहरूमा उनी आफ्ना भावना सुनाउँछिन्। धेरैले अपाङ्गता कमजोरी वा अभिशाप मान्छन्, तर भूमिकाले त्यसलाई आफ्नो शक्ति बनाएकी छिन्। संस्थाको साथ, शिक्षकहरूको हौसला र आफ्नै मेहनतका कारण उनले यस वर्षको एसईई परीक्षामा A+ GPA हासिल गरेकी छिन्।
अब स्कुलमा पढियो, त्यसपछि फेरि स्कुलमै प्र्याक्टिस हुन्थ्यो, प्र्याक्टिस अब सेट अनुसार हुन्थ्यो, सेट अनुसारै लगातार गरियो, त्यो 10 बजीसम्म पढ्यो, त्यसपछि फेरि बिहान उठ्यो। कहिलेकाहीँ प्र्याक्टिस गर्दा अब नआएपछि अलिकति टाइम चाहिँ लाग्थ्यो, अब त्यस्तो धेरै चाहिँ बसिनँ। अब स्कुलमा गरिरहेकै हुन्थेँ, घरमा चाहिँ अलिअलि गरेँ, अनि त्यस्तो धेरै चाहिँ गरेँ।
त्यस्तो एसईई दिँदा डर लाग्नु भयो कि भएन, कस्तो भयो?
डर त लागेको थियो फर्स्ट टाइम चाहिँ, अब त्यसरी बाहिर गएर इक्जाम पनि दिएको थिएन, त्यही भएर मलाई चाहिँ डर चाहिँ अलिअलि लागेको थियो।
बाल्यकालदेखि नै उनले समाजका अनेक टिप्पणी, हेपाई र मानसिक पीडाहरू भोगिन्। विद्यालय जाने बाटोदेखि कक्षा कोठासम्म उनका लागि चुनौतीहरू कम थिएनन्, तर उनले ती कुनै पनि कुरालाई आफ्नो यात्राको अन्त्य बन्न दिएनन्। हरेक कठिनाइलाई पाइला बनाउँदै उनी अघि बढिरहन्। ती पाइलाहरूमा संस्थाले साथ दियो।
उसलाई यस्तो भन्नु न नभन चाहिँ भन्नुहुन्थ्यो। प्यारेन्ट्सहरूले पनि कसैले अब देख्यो भने त भन्छ नि त होइन, दिदीले ऐया भएको तिमीले यसरी यस्तो यस्तो नगर चाहिँ भनेर चाहिँ भनिरहेको हुन्छन् बाटोतिर पनि कहिले हिँड्दाखेरि।
अहिले पनि त्यस्तै छ कि अलिक परिवर्तन भयो होला समाज?
अब ठुलोहरूलाई त परिवर्तन भइसक्यो, बच्चाहरूलाई चाहिँ अहिले पनि ब्रेन त्यस्तो हुँदैन नि त, डेभलप भएको हुँदैन, त्यही भएर हुँदैन।
भूमिकाका बुबाआमा खोटाङमै छन्। परिवारबाट टाढा बस्नुपर्दा कहिलेकाहीँ भूमिकालाई नेसो लाग्छ, तर वर्षौँदेखि बस्दै आएको बाल अपाङ्गता टेवा संस्था नै अहिले उनको अर्को घर बनेको छ, जहाँ उनले परिवार जस्तै माया, साथ र अपनत्व पाएकी छिन्।
खुसी हुन्छ नि अब कहिलेकाहीँ जाँदाखेरि, अब एक महिनै बसेर आउँदा पनि थोरै बसेको जस्तो लाग्छ, अब भर्खरै आएको कति छिटो गएको जस्तो हुन्छ। अब हामी त्यहाँबाट यहाँ आउन खोज्दा पनि होइन अलिकति बस्न मन गरेको हो कि जस्तो पनि हुन्छ।
हजुर चाहिँ घरमै जानुहुन्छ?
अस्ति नै चाहिँ गएको थिएँ बिदामा,
ए, यहाँबाट जाँदाखेरि चाहिँ एक्लै जानुहुन्छ कि कोही लिन आउनुहुन्छ?
मम्मीसँग गएको थिएँ।
ए।
फ्यामिली जस्तै छ, अब कहिले झगडा होला, कहिलेकाहीँ मिल्ला, कहिलेकाहीँ रमाइलो हुन्छ, राम्रो छ, फ्यामिली जस्तै छ।
काठमाडौँ आएपछि उनको जीवनले नयाँ मोड लियो। शिक्षाले उनलाई अवसर दियो, अवसरले आत्मविश्वास दियो र आत्मविश्वासले भविष्य देखायो। सङ्गीतका तारहरूमा उनले आफ्नो भविष्यको स्वर भेटेकी छिन्।
यता सिडिसीमा नै हामी म्युजिक क्लासेस गरेको धेरै वर्ष भइसक्यो। अनि भूमिका चाहिँ सिकेको 5-6 वर्षभन्दा अझै बढी नै भइसक्यो उसले सिकेको। ऊ चाहिँ अब बिगिनरबाटै सिकेको हो क्या। पहिला उसलाई सारङ्गी के हो के पनि थाहा थिएन। अनि पहिला हाम्रो भरत नेपाली भन्ने सर हुनुहुन्थ्यो, उहाँले सिकाउनुहुन्थ्यो। अहिले चाहिँ खुम केसी भन्ने सरले सिकाउनुहुन्छ। अनि अब त्यही हो, इम्प्रुभमेन्ट चाहिँ छ अलिकति। अब उसको स्कुलकोले गर्दा पनि अलिक प्र्याक्टिस चाहिँ अलिक गर्न पाइरहेको छैन कि जस्तो लागिरहेछ। अरू त राम्रै भइरहेको छ।
थाहा नै नभएर पनि अब त्यो अरूलाई र आफूलाई कम्पेयर गर्दाखेरि चाहिँ हुन्थ्यो। अब अहिले त होइन, राम्रै छु, हामीभन्दा पनि नराम्रो पनि छन् होइन, अब नसक्ने पनि छन्, पनि गरेको छन् भन्ने जस्तो चाहिँ हुन्छ। अब अहिले त युट्युबहरू छ नि त, त्यहीबाट इन्फर्मेसनहरू हुन्छ, इन्फर्मेसन हेरेर पनि थाहा हुन्छ होइन, म त सक्छु भन्ने जस्तो पनि हुन्छ। हार नमान्नुहोस्, अब आफूलाई जे मन लाग्छ गर्नुहोस्, समाजमा खुसी हुनुहोस् भन्छु। अब अरू के भन्नु।
संस्थापक डेनडी शेर्पा उनलाई अझै पढाउन चाहन्छन्। भविष्यमा संस्थाकै कुनै जिम्मेवारी सम्हाल्ने ठाउँमा पुर्याउन चाहन्छन्। सङ्गीतप्रतिको उनको मोहलाई पनि निरन्तर उडान दिन चाहन्छन्। जीवनले उनको बाटोमा जति कठिन मोडहरू राखे पनि भूमिकाले प्रमाणित गरिरहेकी छिन्, खुट्टाले होइन सपनाले मानिसलाई अघि बढाउँछ।